रवि लामिछानेलाई भारतले 20 वर्ष यता कुनै नेपाली नेताले नपाएको सम्मान दिएको छ। 20 वर्ष अघि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई स्वागत गर्न भारतीय प्रधानमन्त्री मनमोहन सिंह आफै विमानस्थल पुगेर जसरी दक्षिण एसियाकै सबैभन्दा ठूलो नेताको संज्ञा दिएका थिए, ठ्याक्कै त्यस्तै दुर्लभ र ऐतिहासिक सम्मान अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दिल्ली दरबारमा पाएका छन्। जेठ 18 गते नयाँ दिल्ली ओर्लिएका रविलाई राष्ट्रपति कार्यालयको गार्ड अफ अनर बाहेक प्रधानमन्त्री सरहकै शाही सम्मान दिइयो। भाजपा कार्यालयमा बाजागाजासहित स्वागत गरियो। विदेश मन्त्री एस जयशङ्कर र गृहमन्त्री अमित शाहसँग उच्चस्तरीय भेटघाट भयो र अन्तत भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पुरा 1 घण्टा लामो विशेष संवाद भयो, जसको लगतै मोदीले नेपाली भाषामै ट्विट गर्दै सहकार्यको उत्सुकता जनाए। नेपालमा जेनजी आन्दोलन र फागुन 21 को चुनावपछि उदाएको यो नयाँ शक्तिलाई भारतले दिएको यो ठूलो राजनैतिक महत्त्व हो। तर रोचक कुरा के छ भने यता रवि दिल्लीमा नयाँ कूटनीतिक इतिहास रच्दै गर्दा उता प्रधानमन्त्री बालेन शाहको सीमा सम्बन्धी आक्रामक अभिव्यक्तिका कारण संसदका दुवै सदन अवरुद्ध भइसकेको छ। लिपुलेख लिम्पियाधुरा विवादमा बेलायतलाई मिसाउने बालेनको प्रस्तावलाई भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले तेस्रो देश आवश्यक छैन भन्दै सिधै इन्कार गरिदिएका छन् भने नेपालले पनि भारतको भूमि मिचेको भन्ने बालेनको आशयप्रति संसदमा घमासान मचिएको छ।